असार 14 गते हुने दोस्रो चरणको निर्वाचनका लागि आज प्रदेश नम्बर 1, 5 र 7 का सबै स्थानीय तहमा उत्साहजनक ढंगले उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका छन्। तिनै प्रदेशका 334 स्थानीय तहको नेतृत्वका लागि राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले मनोनयन दर्ता गराएका हुन्। निर्वाचन आयोगका अनुसार सामान्य घटना बाहेक सबै स्थानमा शान्तिपूर्ण रूपमा उत्साहका साथ उम्मेदवारी दर्ता भएको छ। विभिन्न राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारले तामझाम र बाजागाजाका साथ निर्वाचन कार्यालय पुगेर उम्मेदवारी दर्ता गराए। तिनै प्रदेशका 35वटै जिल्लामा असार 14 गते निर्वाचन हुँदैछ। दोस्रो चरणको निर्वाचन मार्फत 1 महानगर, 7 उपमहानगर, 111 नगरपालिका र 215 गाउँपालिकाबाट 15,038 प्रतिनिधि निर्वाचित हुनेछन्। तीनवटा प्रदेशमा 64,32,765 मतदाता छन्। चुनावका लागि 4,581 मतदान स्थल अन्तर्गत 8,364 मतदान केन्द्र रहने निर्वाचन आयोगले जनाएको छ। प्रदेश नम्बर 5 मा उत्साहपूर्वक मनोनयन दर्ता भएको छ। बाँके, बर्दिया, दाङ, प्युठान, रोल्पा, रुकुम, अर्घाखाँची, गुल्मी, पाल्पा र नवलपरासीमा स्थानीय तहको निर्वाचनका लागि भारी जनसहभागिता सहित मनोनयन दर्ता भएको छ।
5 नम्बर प्रदेश अन्तर्गतका 6 जिल्लामा आज भएको मनोनयन पत्र दर्तामा उल्लेख्य सहभागिता देखेपछि निर्वाचन अधिकृतहरू पनि चुनाव शान्तिपूर्ण रूपमा हुने कुरामा ढुक्क भएका छन्।
जनताहरू पनि उहाँहरूको साथमा आउने जनताहरूको उत्साह हेर्दा साँच्चीकै दोस्रो चरणको यो निर्वाचन उत्साहप्रद र शान्तिपूर्ण हुन्छ भन्ने मैले विश्वास लिएको छु।
बाँके जिल्लामा राजनीतिक पार्टीका उम्मेद्वारले बाजागाजासहित मनोनयन पत्र दर्ता गराएका छन्। 5 नम्बर प्रदेशको मुख्य राजनीतिक केन्द्र मानिने नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिकामा बिहान 8 बजेदेखि 4 बजेसम्म पालै पालो मनोनयन दर्ता गराउन पुगेका उम्मेद्वारले आफ्नो पक्षमा सक्दो जनप्रदर्शन गरेका थिए। प्रचण्ड गर्मीमा पनि बाँकेको बजार क्षेत्रसँगै 6 गाउँपालिकामा मनोनयन दर्ता गर्दा ठूलो जनसहभागिता देखिएको थियो। मनोनयन दर्ताका बेला देखिएको जनसहभागिताले निर्वाचनप्रति अटुट जनआस्था रहेको प्रश्न पारेको छ।